नमस्ते सबैलाई, तादी मिडियाको तर्फबाट यहाँहरू सबैमा नमन गर्दै म कार्यक्रम प्रस्ताव देवता रामेश्वर भण्डारी फेरि एउटा समाचार लिएर उपस्थित भइसकेको छु। यहाँले समाचार कस्तो लाग्छ हामीलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। महिला सशक्तिकरणको सन्देशसहित तादीमा दोस्रो उपाध्यक्षीय कप महिला भलिबल प्रतियोगिता हुने भएको छ। उहाँको सगरमाथा तथा गणतन्त्र दिवसको अवसर पारेर तादी गाउँपालिकामा महिला खेल प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यसहित दोस्रो उपाध्यक्ष कप महिला अन्तर विद्यालय स्तरीय भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। नेपाल ग्रीन तारा फाउन्डेसनको आयोजना हुने उक्त प्रतियोगिता आगामी 2083 साल जेठ 15 र 16 गते, मे 29 र 30मा 2026 अमरज्योति माध्यमिक विद्यालय नमुना विद्यालयको प्राङ्गणमा सञ्चालन गरिने आयोगले जानकारी गराएको छ। प्रतियोगिता मार्फत महिला खेलाडीहरूको क्षमता अभिवृद्धि, खेलप्रति आकर्षण वृद्धि तथा समाज महिला सशक्तिकरणको सकारात्मक सन्देश फैलाउने लक्ष्य लिएको फाउन्डेसनले जनाएको छ। कार्यक्रममा विभिन्न विद्यालयका छात्रा खेलाडीहरूको सहभागी रहनेछ। आयोजक प्रतियोगितालाई खेलकुद मात्र नभई ऊर्जा, एकता, अनुशासन र प्रेरणाको रूपमा समेत लिएको जनाएको छ। प्रतियोगितालाई भव्य तथा सभ्य रूपमा सफल बनाउन सम्पूर्ण अभिभावक, शिक्षक, शिक्षिका, विद्यार्थी, खेलप्रेमी, समाजसेवी, बुद्धिजीवी तथा तादी गाउँपालिकालाई गरिमामय उपस्थितिलाई हार्दिक आग्रह गरेको छ। आयोजकका अनुसार महिला खेलाडीहरूको उत्साह बढाउँदै खेल संस्कृतिको विकासमा योगदान पुर्याउने उद्देश्यले प्रतियोगिता सञ्चालन गर्न लागि हो भन्ने कुरो आयोजकले हामीलाई बताएको छ भने त्यसै गरी तादीका उपाध्यक्षले पनि हामीलाई तादी मिडियालाई बताउनु भएको छ। हामीले सञ्चालन गरेको यो दोस्रो वर्षको चाहिँ यो महिला खेलकुद हो, जहाँ हामीलाई ग्रीन तारा फाउन्डेसनले योभन्दा अगाडि पनि आयोजना गरेर सहयोग गरेको थियो भने फेरि यसपालि पनि महिला नेतृत्वको लागि फेरि हामीलाई सपोर्ट सहयोग पुर्याएको छ भन्ने कुरा पनि हामीलाई उपाध्यक्षज्यूले बताउनु भएको छ। खेलले साँच्चीकै एउटा महिलाहरूमा नेतृत्वको विकास गर्नुको मात्रै नभएर त्यसले एउटा क्षमताको विकास पनि गर्ने र अभिभावक, शिक्षक, विद्यार्थी, खेलप्रेमी, शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवीहरूको आग्रह अनुसार नै यो खेलकुद हामीले सञ्चालन गर्दै आइरहेको र यो खेलकुदमा पहिलेदेखि सपोर्ट र सहयोग गर्दै आइरहेको हामीलाई विद्यालयलाई शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूमा समेत प्रोत्साहन दिने र विशेष गरी शिक्षा र स्वास्थ्य जस्ता कुराहरूमा हामीलाई चाहिँ एकदम सपोर्ट पुर्याउँदै आइरहेको ग्रीन तारा फाउन्डेसनले हामीलाई सपोर्ट पुर्याएको भन्ने कुरा पनि उपाध्यक्ष सन्जु प्याकुरेल श्रेष्ठले तादी मिडियालाई बताउनु भएको छ भने पर्सि हुँदै गरेको यो 15 र 16 गते हुँदै गरेको यो अमरज्योति माध्यमिक विद्यालय नमुना विद्यालय प्राङ्गणमा सञ्चालन गरिने जुन यो खेलकुद महिला नेतृत्व विकासको लागि ग्रीन तारा फाउन्डेसनले हामीलाई सहयोग गरिरहेको छ। वर्षैपछि पालिका स्तरीय जुन यो गेम गराइरहेको छ, यसले एउटा जिल्लामा महिलाहरूमा एउटा खेलकुदको विकास समेत गरेको छ भने हाम्रो पालिकामा हिजो महिला खेलकुद खेलाडी नहुँदा यो जुन संस्थाले आज हामीलाई सपोर्ट सहयोग पुर्याएको भन्ने कुरा पनि उहाँले बताउनु भएको छ भने ग्रीन तारा फाउन्डेसन जसले नेपाल ग्रीन तारा फाउन्डेसनको आयोजनामा यो दोस्रोचोटि भलिबल प्रतियोगिता भइरहेको छ। यो साँच्चीकै महिलाहरूको लागि प्रेरणादायक मात्रै नभएर सिङ्गो गाउँपालिकालाई नै यसले चाहिँ एउटा ऊर्जा पैदा गरेको छ भन्न सकिन्छ।